Everyone, this is a very quick video on the different changes in visa and everything that is happening in Nepal right now of US visa, obviously. So if तपाईँ US visa processing गर्दै हुनुहुन्छ भने यो भिडियो हल्का तपाईँको लागि इम्पोर्टेन्ट हुन्छ होला। So let's get quickly started. First of all, मैले यसमाथि एउटा भिडियो अलरेडी बनाइसकेको छु कि के चेन्जेस भएको हो। इफ तपाईँले त्यो वाला अपडेट हेर्नु भएको छैन भने please go ahead, watch that update first before you watch this video. Now त्यो वाला भिडियोमा चाहिँ छोटकरीमा भन्ने हो भने बेसिकली युएस एम्बेसीले यो अब निकालेको छ द्याट तपाईँको जुन DS-160 confirmation page जुन आउँछ नि, DS-160 submit गरेर त्यही नम्बर तपाईँले सिजिआईमा हालेर अनि आफ्नो डेट बुक गर्नु पर्छ, नभए they will not let you take the interview. यसको मतलब यो होइन that you can not change your university. You can change your university later. अनि त्यसपछि जुन I-20 आउँछ, त्यससँग फेरि DS-160 भर्ने र त्यो नयाँ DS-160 confirmation त्यो दुइटै लिएर जानुपर्छ। त्यहाँ अपडेट गरिदिन्छन् र त्यो अपडेटेड I-20सँग तपाईँले भिजा इन्टरभ्यू दिन सक्नुहुन्छ for that dream university that you want to go to. So त्यहाँ चाहिँ प्लिज बी क्लियर, यस्तो होइन द्याट त्यो अपडेट गर्न मिल्दैन। नाउ अब नयाँ अपडेट चाहिँ के छ भने सबैजनालाई एउटा इमेल जस्तो आएको होला। त्यो इमेलमा चाहिँ के भएको छ भने इफ तपाईँले आफ्नो भिजा अलरेडी गरिसक्नु भएको थियो बुक बिफोर this update भने, अनि तपाईँसँग DS-160 confirmation छैन अर रङ छ or whatever the case is होइन, उनीहरूले के भनिरहेछ, आफ्नो फाइनल I-20सँग भर DS-160, त्यसलाई सबमिट गर र त्यो DS-160 लगेर सिजिआई पोर्टलमा अपडेट गर। र यो अपडेट गर्ने दिन चाहिँ तपाईँको फेब्रुअरी 4सम्म मात्र हो। त्यसपछि तिनीहरूले आफ्नो सिजिआई पोर्टल नै कम्प्लिटली चेन्ज गरिदिन्छ, त्यो वेबसाइट नै अपडेट हुन्छ। त्यसपछि तपाईँले आफ्नो DS-160 confirmation number त्यहाँ हाल्न सक्नुहुन्न। र तपाईँले त्यो फेब्रुअरी 4को यदि डेडलाइन मिस गर्नुभयो भने र तपाईँसँग DS-160को कन्फर्मेसन, कुनै पनि DS-160 confirmation छैन, तपाईँले फेकहरूसँग बुक गर्नुभएको थियो भने they will not let you take the visa interview after March 17th, if तपाईँको भिजा इन्टरभ्यू मार्च 17 पछि छ भने। Now what if तपाईँले DS-160 तपाईँले भर्नु भएको छ with one I-20 right now, त्योसँग डेट बुक गर्नुभएको छ र अहिले तपाईँको ड्रिम युनिभर्सिटीको I-20 आएको छैन। जुनले पनि तपाईँले बुक गर्नुभएको छ नि आफ्नो डेट, जुन पनि I-20 छ, त्यसले DS-160 भर्नु, कन्फर्मेसन पेज त्यो सबमिट गर्नु, कन्फर्मेसन पेज निकाल्नु, त्यसको DS-160 number लगेर अपडेट गर्नु बाई फेब्रुअरी 4। लेटर अन जब पनि तपाईँको फाइनल I-20 आउँछ, त्यो I-20सँग फेरि तपाईँले अर्को DS-160 भर्नु होला र त्यो इन्टरभ्यू डेटको दिन दुइटै DS-160 लिएर जानु होला। This update is for those people जोसँग आफ्नो DS-160 confirmation page थिएन, जसको DS-160 submit भएको थिएन, जसले फेक I-20sहरूसँग गरेको थियो, whatever, they are giving you a chance to correct all the mistakes that might have happened. तर I-20 update अहिले पनि गर्न सक्नुहुन्छ। The process is going to remain the same. Please watch the other video if you want to know about that. यसमाथि एकदमै धेरै स्टुडेन्टहरूको कन्फ्युजन भइरहेको छ। If you're still confused, we conduct free counseling sessions from Monday to Thursday, 7 to 8 PM Nepali time. त्यो बाहेकको दिनहरूमा हामी गर्दैनौँ, so please take care of that. त्यसको लिङ्क तपाईँलाई चाहियो भने DM us on Messenger or Instagram, you will get the link for that. Apart from that, तपाईँलाई अझ यसमाथि क्वेसन छ भने हामीले सन्डे लाइभ गर्छौँ नै। Please come to that Sunday live on Instagram, अनि त्यहाँ म क्ल्यारिफाई गर्न ट्राई गर्छु as best as I can. I hope this video clears a lot of doubt. Please don't be stressed out. तपाईँले आफ्नो डेटहरू पुरै क्यान्सल गरेर फेरि बुक गर्नुपर्छ यस्तो केही पनि छैन। You can still update your I-20. Read the messages very carefully. If तपाईँसँग स्टिल डाउट छ भने प्लिज सन्डे लाइभ इन्स्टाग्राममा जोइन गर्नु होला। I clarify over there. But if तपाईँसँग आफ्नो DS-160 confirmation छैन, फेक I-20सँग गर्नुभएको थियो भने this is the chance to correct your mistake. And the deadline for that correcting that mistake is February 4. Keep that in mind. And that was all for this update. Thank you for watching this quick update, and I'll see you in the next one with our next video. Thank you so much.